नमस्कार, तपाई हेर्दै हुनुहुन्छ ज्ञानगुण टिभी। ज्ञानगुण अनि मनोरञ्जनको लागि ज्ञानगुण टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी एकादशी भनिन्छ। हरिबोधनी एकादशीलाई एक वर्षमा पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा महत्त्वपूर्ण एकादशीको रूपमा मान्ने लौकिक परम्परा रहेको छ। त्यसैले सामान्य बोलीचालीको भाषामा यो ठूलो एकादशीको नामले पनि परिचित छ। यसै दिनबाट चतुर्मास पूरा हुन्छ। आषाढ शुक्ल एकादशीका दिन क्षीर सागरमा शयन गर्नुहुने भगवान विष्णु यसै दिन जागा हुनुहुने शास्त्रीय मान्यता छ। हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनको रूपमा लिने गरिन्छ। एकादशीको दिन अन्न ग्रहण गर्नुलाई पाप मानिएको छ। सामान्यतया भगवान विष्णुलाई अक्षता चढाइँदैन, तसर्थ एकादशीको व्रत बस्नेले अन्न ग्रहण गर्दैनन्। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिनबाट भगवान विष्णु सुत्ने, हरिपरिवर्तनी एकादशीका दिन कोल्टो फेर्ने र हरिबोधनी एकादशीका दिन जागा हुने विश्वास गरिन्छ। भविष्य पुराणका अनुसार अन्य एकादशीमा भन्दा हरिबोधनी एकादशीको दिनमा गरिने विष्णु भगवानको उपासना धेरै फलदायी हुन्छ। यसै अनुसार हिन्दू धर्मावलम्बीहरूले बिहानै नुहाई धुवाई गरी व्रत बसेर भगवान विष्णुको पूजा आराधना गर्ने गर्दछन्। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म सनातन धर्मावलम्बीले घर घरमा तुलसी रोपी विशेष पूजा आराधना गर्ने गर्छन्। हरिबोधनी एकादशीका दिन तुलसीलाई विष्णुसँग विवाह गरी विशेष रूपमा मनाउने गरिन्छ। हिन्दू धर्मग्रन्थहरूमा तुलसी, पिपल, दुबो र शालिग्रामलाई भगवान विष्णुको प्रतीकको रूपमा मानिएको छ। वैदिक पात्रोमा उल्लेख गरिने 16 तिथिहरूमध्ये एकादशीलाई महत्त्वपूर्ण तिथिको रूपमा मनाइन्छ। हरिबोधनी एकादशीलाई ठूलो एकादशी पनि भन्ने गरिन्छ। यस दिन सनातन धर्मावलम्बीले अन्न ग्रहण नगरी कन्दमूल र फलफूल खाने गर्दछन्। चतुर्मासभर पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशीदेखि मार्गशीर्ष कृष्ण पञ्चमीसम्म वैदिक यज्ञ गरी समापन गरिन्छ। यस अवसरमा उपत्यकाका 4 नारायण मन्दिरमा विशेष मेला लाग्ने गर्छ। भक्तपुरको चाङ्गु नारायण, ललितपुरको गोदावरी स्थित बिसुङ्खु नारायण, काठमाडौँको दक्षिणकाली नगरपालिकामा रहेको शीर्ष नारायण र नागार्जुनमा रहेको इन्सुङ नारायणमा एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म विशेष मेला लाग्ने गर्दछ। यस अवसरमा 4 नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। कस्ता छन् त एकादशी व्रतका फाइदाहरू? एकादशीको व्रतले धार्मिक एवं सामाजिक हिसाबमा मात्र नभई वैज्ञानिक हिसाबले पनि महत्त्व राख्ने गर्दछ। हरेक 40 देखि 48 दिनमा मानव शरीर मण्डल नामक एक चक्रबाट गुज्रन्छ। यही चक्रमा यस्तो खास दिन आउँछ जुन बेला शरीरलाई भोजनको आवश्यकता पर्दैन। उक्त दिन पहिचान गर्न सके ती दिनमा खानपान गरिरहनु पर्दैन। त्यति बेला शरीरले भोजनको माग गर्दैन। यो जैविक पद्धति मानवलाई स्वस्थ राख्न सघाउने प्राकृतिक उपाय हो। शारीरिक तन्त्रको यो चक्रलाई धेरैजसोले पहिचान गर्न सक्छन्। यसका लागि उसले आफ्नो दिमागबाट यो कुरा निकाल्नुपर्छ कि कति क्यालोरी, कति प्रोटिन र कति मिनरल्स लिनु जरुरी छ। मान्छेले आफ्नो शरीरको भाग बुझ्न सके यी 3 दिन सहजै पहिचान गर्न सक्छ। तर हिजो आज जीवनशैली छाडा भएका कारण मानिसको जागरुकता हराएको छ। उसले शरीरको भाषा बुझ्न छाडेको छ। त्यसै भएकोले अनुमानित समय विचार गरेर एकादशीको दिनलाई व्रत बस्ने दिन निर्धारण गरिएको हो। 48 दिनमा 3वटा एकादशी आउँछ। यो एक संकेत हो। एकादशी एक यस्तो तिथि हो जति बेला पृथ्वी स्वयं एक खास दशामा हुन्छ। यस दिन शरीरलाई हल्का राख्नुपर्छ। शरीरलाई शुद्ध र जागरुक अवस्थामा राख्नुपर्छ। त्यसैले व्रत बस्ने विधान कायम गरिएको हो। व्रत बस्ने विविध तरिका रहेका छन्। अन्न त्याग, अन्न र फलफूलको त्याग, अन्न र फलफूल मात्र नभई जलको समेत त्याग, दुध मात्र पिउने, पानी मात्र पिउने आदि थुप्रै प्रकारका व्रत उपवासका विधि छन्। तीमध्ये आफ्नो शरीरलाई अनुकूल हुने गरी आफ्नो शारीरिक अवस्था विचार गरेर व्रत बस्नु लाभदायी हुन्छ। कुनै पनि कुरामा जबरजस्ती गर्नु उचित मानिँदैन।
तसर्थ एकादशीमा व्रत बस्ने नाममा आफैलाई हानि हुने गरी भोको बस्नु उचित हुँदैन। कति समय र कसरी भोको बस्दा शरीर र मनलाई राम्रो गर्छ त्यो पत्ता लगाउनुपर्छ। यहाँनिर स्मरणीय के छ भने भोको बस्नु र व्रत वा उपवास बस्नु फरक कुरा हुन्। भोको बसेर अन्न त्याग गरेर वा अनसन बसेर उपवास हुँदैन। उपवासका आफ्नै विधि विधान एवं नियम रहेका छन्। कोही मानिस खाएरै पनि उपवास बस्न सक्छ। उपवास वा व्रतमा खानु र नखानुको अर्थ गौण मात्र छ। तुलसी विवाह। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी, ठुली एकादशी वा तुलसी विवाहको नामले प्रसिद्ध यस दिन विशेष गरी विष्णु भगवानको पूजासहित तुलसी विवाहको उत्सव मनाइन्छ। सनातन धर्म अनुसार आषाढ शुक्ल एकादशीदेखि सुतेर भगवान विष्णु 4 महिनापछि आफ्नो निद्राबाट उठेको यस पवित्र दिनमा भगवान विष्णुले सबैभन्दा पहिले तुलसीको प्रार्थना सुन्नु भएको र त्यसै प्रार्थनाको प्रभावले निद्राबाट उठ्नु भएको यसै दिन तुलसीको विवाह विष्णु भगवानसँग भएको थियो। शालिग्राम वा पीपलसँग तुलसीको विवाह भगवान विष्णु र लक्ष्मीजीको विवाहको प्रतीकात्मक विवाह हो। यस दिन बिहान सूर्योदय भन्दा पहिले उठेर स्नान गर्ने र विष्णु भगवानको पूजन सहित तुलसी विवाह गरी व्रत बस्ने परम्परा रहेको छ। तुलसी विवाहको लागि तुलसीको मठ वा गमलामा गेरु वा रङ आदिले रङ रोगन गरी सजाएर चारैतिरबाट उखु, साल, बाँस वा नियालोको मण्डप बनाएर त्यसमाथि फूल तथा कपडाले सजाएर तुलसीलाई वस्त्र तथा सौभाग्य लगाएर श्रृङ्गार गर्नुपर्दछ। दियो, कलश, गणेश सहित सबै देवी देवताहरूको र श्री शालिग्रामको श्रद्धा एवं भक्तिपूर्वक पूजन गर्नुपर्दछ र आजकै दिनबाट नयाँ धान कुटेर चामलको न्वागी भगवानलाई अर्पण गरी प्रसाद स्वरूप न्वागी खाने प्रचलन पनि रहेको छ। पूजन गर्दा ओम तुलसी दामोदराभ्य नमः भन्दै पाद्य, जल, अर्घ, आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराई तुलसी तथा शालिग्राममा आफ्नो गच्छे अनुसार श्रद्धा एवं भक्तिले चन्दन, रोची, सिन्दूर, टीका, वस्त्र, सौभाग्य चढाउनु पर्छ र जौ, तिल, फूलमाला सहित सम्पूर्ण उपचारले पूजा गर्दै धूप, दीप, नैवेद्य, ऋतुफल, कन्दमूल, पान सुपारी आदिद्वारा गरिएको पूजाबाट मनोवाञ्छित फल प्राप्त हुने शास्त्रस्थ कथन रहेको छ। त्यसपछि पहेँलो फूल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्दछ र एउटा नरिवल दक्षिणासहित भगवान शालिग्राम हातमा लिएर तुलसीजीको 7 पटक परिक्रमा गर्नुपर्दछ। तत्पश्चात आरती गरी तुलसी विवाह उत्सव पूर्ण गरिन्छ र यस दिन विष्णु भगवानको भजन कीर्तन गरी रातभरि जागराम बस्ने चलन पनि रहेको छ। यसरी गरिएको पूजा एवं आराधनाबाट हामीलाई सुख, समृद्धि र सबै प्रकारको मनोकामना प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। कार्तिक शुक्ल एकादशीका दिन औषधिको गुणले युक्त तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि औषधि हुन्छ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले टोक्दैन। तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि आउँदैनन्। मठको वरपर बहने हावाले विषालु कीटाणुहरूलाई नष्ट गर्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिन्छ। कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1 लाख तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। गरुड पुराणमा उल्लेख भए अनुसार यस महिनामा एउटा तुलसी पत्र विष्णुलाई अर्पण गर्दा 10,000 गाई दान गरे बराबरको फल मिल्छ। आजका दिन विष्णुको मूर्तिलाई रथमा राखी यात्रा गराउने प्रचलन पनि छ। रात्रिमा गोविन्द उठ्नुहोस्, तपाई सुते जगत सुत्छ, तपाई उठे जगत उठ्छ भन्दै शङ्ख, घण्ट र ढोल बजाएर विष्णुलाई जगाउने गरिन्छ। यसको प्रतीकको रूपमा मानवका 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय एवं मन गरी 11वटालाई जित्न उपयोग गरिने वाल्मीकि विद्यापीठका सहप्राध्यापक श्रीराम सापकोटाले बताउनुभयो। यसका लागि 4 महिनासम्म उपासना गरेर श्रद्धा भक्तिसाथ हरिबोधनी एकादशीको दिनमा भगवान विष्णुको विशेष पूजा गर्दा 11वटै जाग्छन् भन्ने विश्वास छ। किसानले उखुको मोठ मठमा गाड्छन्। आजको दिन अन्न खान नहुने भएकोले सखरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलार गरिन्छ। विष्णु क्षीर सागरमा सुतेकोले यी 4 महिना विवाह, व्रतबन्ध जस्ता मांगलिक कार्य नगरिने परम्परा छ। यो समयमा खोला, नदी नालामा बाढी आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा गर्नु अशुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह गरिन्छ। तुलसी विष्णुप्रिया भएकोले यो दिन तुलसीको विवाह विष्णुसँग गर्ने परम्परा बसेको हो। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीहरूले घरमा तुलसीको मठ बनाउने गर्दछन्।